प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको संविधान नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएको संविधान भएकाले संविधानमा सामयिक संशोधन बाहेक विद्यमान व्यवस्थामा कुनै परिवर्तन नहुने बताउनु भएको छ। लोकतान्त्रिक प्रणाली मार्फत कुनै पनि परिवर्तन ल्याउन सकिने भनाई प्रधानमन्त्रीको थियो। नेपाल प्रहरीद्वारा आयोजित 69औं प्रहरी दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चुनावका माध्यमबाट सरकार परिवर्तन गर्न सकिने तर अलोकतान्त्रिक विधिबाट कुनै पनि परिवर्तन ल्याउन खोज्नु लोकतान्त्रिक बाटो होइन भन्नुभयो। प्रधानमन्त्री ओलीले दशैंपछि सरकार तुरुन्त परिवर्तन हुन्छ भन्ने हल्ला मात्र भएको उल्लेख गर्नुभयो। आफूहरूले यसअघि नै यो सरकार आफै फेरिन्छ भनेको प्रसंग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले चुनावी सरकारको नेतृत्व नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने पुनः दोहोर्याउनुभयो। व्यवस्था विरोधी कुरा गर्नेहरूलाई सम्झाउँदै प्रधानमन्त्री ओलीले यो देशलाई विकास र परिवर्तन गर्ने कुरामा इतिहास बनाएका नेपाली कंग्रेस र नेकपा एमाले सहित लगभग 2/3 सरकार सञ्चालित छ भन्ने कुरा हेक्का राख्न आग्रह गर्नुभयो। स्वतन्त्रताका नाममा झुट बोल्नु र बेइमानी गर्न नहुने उहाँको तर्क थियो।
धेरै कुरामा कम्प्रोमाइज हुन सक्दछ, तर प्रणालीको कुरामा कम्प्रोमाइज हुँदैन, लोकतन्त्रको कुरामा कम्प्रोमाइज हुँदैन। लोकतन्त्र लोकतन्त्र हो र लोकतान्त्रिक प्रणाली मार्फत जुनसुकै परिवर्तन पनि ल्याउन सकिन्छ। चुनाव गरौँ, चुनावमा जाउँ, एउटा सरकार मन परेन भने जनताले अर्को सरकार गठन गर्दछ चुनावका माध्यमबाट। तर अलोकतान्त्रिक विधि, अलोकतान्त्रिक बाटोबाट परिवर्तनका कुरा भनेको अराजनीतिक कुरा हो।
यसैबीच प्रधानमन्त्री ओलीले संघीय संसदको आगामी अधिवेशनबाट विद्यमान नेपाल प्रहरी ऐनलाई संशोधन गर्ने विधेयक प्राथमिकताका साथ पारित गरिने पनि बताउनु भएको छ। प्रहरी ऐन संशोधन गर्ने विधेयक मन्त्री परिषदले पारित गरिसकेको संशोधित कानून संसदबाट पारित भएपछि प्रहरीमा नयाँ दिनको उदय हुने उहाँले उल्लेख गर्नुभयो। उक्त विधेयकलाई हाल आवश्यक सुझावका लागि लोकसेवा आयोगमा पठाइएको छ। नेपाल प्रहरीलाई आफूले जेलमा रहँदा सांसद मन्त्री हुँदादेखि नै नजिकबाट चिनेको उल्लेख गर्नुहुँदै उहाँले यस संगठनलाई अपराध अनुसन्धानमा तालिम र अत्याधुनिक साधनको उपलब्धता गराउने विषयमा सरकारको ध्यान जाने प्रतिबद्धता व्यक्त गर्नुहुँदै अहिले समाजमा सांस्कृतिक धरातल खस्किएको र साइबर अपराध र लागू औषध प्रयोगका घटनाहरू बढ्नु राम्रो नभएको बताउनुभयो। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी संगठन सुदृढीकरणका लागि विद्यमान कानूनी व्यवस्थालाई प्रतिस्थापन गर्ने गरी नयाँ ऐन ल्याउने तयारी भइरहेको बताउनुभयो। आउने ऐनमा नेपाल प्रहरीको बृहत्तर हित, प्रहरी कर्मचारीको वृत्ति विकास र संगठन सुदृढीकरण गर्ने विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्री लेखकले पुरानो र लामो अनुभवी संस्था नेपाल प्रहरी रहेको उल्लेख गर्नुहुँदै मुलुकमा आइपरेका जुनसुकै विषम परिस्थितिमा काम गर्न तत्पर रहने उल्लेख गर्नुभयो।
हामीले सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वमा ज्यान गुमाउनुभएका, शहादत प्राप्त गर्नुभएका नेपाल प्रहरी लगायत सुरक्षा निकायका व्यक्तिहरूका परिवारलाई पनि पीडितका रूपमा परिभाषित गर्दै पीडितकै सरह परिपूरण प्राप्त गर्ने हकलाई हामीले त्यो कानुनमा सुनिश्चित गरेका छौँ।
कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरीको संख्या र क्षमता विकासलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। प्रहरीसँग पर्याप्त मात्रामा स्रोत साधनको समेत अभाव रहेको उल्लेख गर्नुहुँदै महानिरीक्षक कुँवरले प्रहरीले शान्ति सुरक्षा कायम गर्न र बढ्दो सुरक्षा चुनौतीको सामना गर्न तयार रहेको समेत बताउनुभयो। कार्यक्रममा नेपाल प्रहरीभित्र उत्कृष्ट कार्य गर्ने प्रहरी अधिकारीलाई प्रमाणपत्रसहित नगद पुरस्कार प्रदान गरिएको थियो। प्रहरी परिवारलाई पुरस्कार तथा छात्रवृत्ति प्रदान गरिएको थियो। पूर्व प्रहरी अधिकृत चिन्तबहादुर बस्नेतलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि प्रदान गरियो। 102 वर्षे बस्नेतले प्रहरीले मुलुकमा पुर्याएको योगदानको चर्चा गर्नुभएको थियो। कार्यक्रममा सातै प्रदेशका जातीय विशेषता झल्किने झाँकी प्रदर्शन गरिएको थियो। त्यस्तै नेपाल प्रहरी कार्यदल, विपद व्यवस्थापन, केनाइन र प्रहरी अस्पतालबाट संयुक्त रूपमा प्रहरी युक्तिकला प्रदर्शन भएको थियो।